नमस्ते, म भरत_दाहाल। यही अप्रिल 29 तारिकको दिन अर्थात् यही महिनाको 16 गते रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई फोन गरे। 1.5 घण्टा फोन वार्ता भयो र यो फोन इरानका विदेश मन्त्रीसँग बसिसकेपछि पुटिनले गरेको फोन हो। पुटिनको तर्फबाट गरिएको यो पहल हो। अब यता इरानका विदेश मन्त्रीको के देख्यो भन्छ भने 48 घण्टामा 3 पटक पाकिस्तान गए। पहिले पाकिस्तान गए सुरुमा, त्यसपछि उनी ओमान गए। ओमानसँग कुरा गरेपछि उनी फेरि पाकिस्तान आए, पाकिस्तानबाट उनी रुस आए। पुटिनसँग छलफल भयो। छलफल भइसकेपछि अब छलफल के के भयो विस्तृत र बाहिर आउने कुरा भएन। अब उनको त्यसपछि फेरि पाकिस्तान जो फर्के नि त्यसले के बुझाउँछ भन्छ भने पुटिनसँग अराक्चीको कुनै सहमति भयो र त्यस अनुसार अमेरिकालाई वार्ताको निम्ति तयार पारेको लिस्ट बुझाउन उनी पाकिस्तान आए। उता पुटिनले ट्रम्पलाई फोन गरे र यो फोनले हल्ली खल्ली मचाइरहेको छ। निकै ठुलो तरङ्ग सिर्जना गरिएको छ। अब फोनमा भएका कुराहरू जो फाटफुट्ट बाहिर आएका छन्, म अलिकति केही बताइदिन्छु। पुटिनले भने अमेरिकाले उठाएको सबभन्दा ठुलो मुद्दा भनेको इरानसँग रहेको संवर्धित युरेनियम, त्यो इरानका हातमा रहिराख्यो भने इरानले कुनै पनि बेला त्यसलाई परमाणु बममा बदल्छ, किन त्यो 60% संवर्धित भइसकेको छ। हप्ता दिनभित्रै उसले 10-12वटा परमाणु बम बनाउन सक्छ भन्ने अमेरिकाको आरोप छ। त्यसकारणले त्यो संवर्धित युरेनियम इरानको हातमा रहनुहुन्न भन्ने अमेरिकाको मुख्य अहिलेसम्म अहिले देखेको अडान। अब अमेरिकाले त्यसलाई बटम लाइन बनाएर हिँडेको छ। अब त्यो मुद्दामा कुनै सहमति नभइकन अब युद्धको टुङ्गो नलाग्ने हो भने सायद इरानी विदेश मन्त्री र पुटिनका बिचमा यही विषयमा छलफल भयो। अरू एजेन्डा त इरानले आफ्नो बनाएको होला। त्यही अनुसार 3 चरणको वार्ताको प्रस्ताव, नयाँ प्रस्ताव बुझाउन चाहिँ इरानी विदेश मन्त्री पाकिस्तान फर्के। अब बाहिर अमेरिकन मिडिया, CNN लगायत केही मिडियाहरू, रुसी मिडिया अथवा चाहिँ इरानी मिडियाहरू हेर्ने हो भने त्यहाँ केही कुराहरू आएका छन् बाहिर। एउटा त पुटिनले ट्रम्पसँग फोन गर्दा इरानको जो युरेनियम हो यसको व्यवस्थापनमा आफूहरू मद्दत गर्न तयार रहेको कुरा पुटिनले गरे। त्यो भनेको के, इरानको युरेनियम व्यवस्थापन गर्ने कुरामा हामी मद्दत गर्न सक्छौँ भनेको या त इरानमै त्यो युरेनियम रहे पनि त्यो रुसीहरूको नियन्त्रणमा रहने कुरा हुनुपर्छ, या चाहिँ त्यो सबै युरेनियम ल्याएर रुसले राख्ने कुरा हुनसक्छ, रुसमा ल्याउने कुरा हुनसक्छ। यीमध्ये कुनै एउटा सहमति पक्कै भयो। इरानमै रहे पनि या त त्यो पुरै रुसी नियन्त्रणमा हुने र यसपछि इरानले अब परमाणु सम्वर्धन नगर्ने केही वर्षका लागि, या त्यो युरेनियम ल्याएर रुसमा राख्ने, किन रुसको निम्ति, रुस त्यसको निम्ति सामर्थ्यवान छ, उसँग त्यो प्राविधिक ज्ञान पनि छ, त्यो क्षमता पनि छ र अमेरिकालाई टक्कर दिने एउटा महाशक्ति देश पनि हो, त्यसको सुरक्षाको ग्यारेन्टी गर्न सक्ने देश पनि हो। अब पुटिनले अर्को एउटा कुरा गरे त्यहाँ। अर्को कुरा के गरे भन्छ भने हामी इरान युद्धको अन्त्यको निम्ति हामी मध्यस्थता गर्न तयार छौँ, रुस तयार छ, ट्रम्पलाई यो पनि भने र मध्यस्थकर्ताको रूपमा अगाडि बढ्ने उनले सङ्केत दिए। मैले अघिल्लो केही दिनको भिडियोमा भनेको थिएँ, यदि त्यो युद्ध अन्त्य भयो भने त्यो पाकिस्तानको मध्यस्थतामा अन्त्य हुँदैन, पाकिस्तानको त्यो हैसियत पनि होइन होला। अहिले वार्ता संवादको निम्ति एक अर्काका कुराहरू पठाउनुको निम्ति प्रयोग गरेका छन्, त्यो छुट्टै कुरा। पाकिस्तानले अब के चाहिँ तपाईँको मध्यस्थता गर्नु? इरानसँग त्यति राम्रो सम्बन्ध नभएको देश, अब अमेरिकाको कठपुतली सेना भन्नुहुन्छ भने पुरै अमेरिकाको कठपुतली। इरानले पाकिस्तानलाई विश्वासै गर्दैन र त्यो हैसियत पनि अमेरिकाले त्यो हैसियत भएको देश पनि मान्दैन। त्यस कारणले यो गर्न सक्ने अब रुस बाहेक अर्को देश छैन। यो मैले केही दिन अगाडि यहाँहरूलाई भनेको थिएँ र त्यही अनुसार पुटिनको त्यो आशय आयो र उनले ट्रम्पलाई चेतावनी पनि दिएको कुरा आयो। रुसी मिडियामा त्यो लेखेको छ, स्पुतनिक टासले लेखेका छन्। पुटिनले के भने भन्छ भने इरान माथिको हमला फेरि गर्यो भने यो विनाशकारी दिशामा जान्छ। उनले इरानमाथिको अबको हमला विरुद्ध चेतावनी दिए ट्रम्पलाई। अब हिजोको अवस्था रहने छैन, जो 40 दिन माने युद्ध सुरु हुँदाखेरि जो थियो यो दुई पक्ष मात्रै हुने छैन, यो भट्किनेछ र यसले विनाशकारी रूप लिनेछ। अघोषित रूपमा एउटा चेतावनी पनि दिए। अब अर्कोतिर समस्या यतातिर के छ भन्छ भने ट्रम्पलाई आफ्नो समस्या छ, मजबुरी। मजबुरी के छ भन्छ भने युद्ध जारी राख्न सक्ने अवस्था छैन। त्यही भएर उनले एकपक्षीय रूपमा युद्धविरामको घोषणा गरे। एक त इरानलाई पूर्ण पराजित गर्न सकिन्न, त्यो पनि महसुस भयो 40 दिनमा। दोस्रो, इरानभित्र कु गराउन पनि सकिन्न, सत्ता कु, किन जनमत त्यो पक्षमा छैन। तेस्रो, अमेरिकाले के बुझ्यो भन्छ भने स्थल युद्ध बिना यो युद्ध जित हातमा परिणत हुन्न, स्थल युद्ध हुने स्थिति छैन। त्यसकारण उसले चाहिँ युद्धविरामका पछाडिको कारण उसले अवतरण खोजिरहेछ, निस्कने कसरी, त्यसको निम्ति बार्गेनिङ गरिरहेछ। बार्गेनिङ त्यही सम्वर्धित युरेनियम त्यही गएर अड्केको छ, बार्गेनिङ गरिरहेछ। अब काहीँ चाहिँ अलिकति लात छोप्ने बाटो खुल्यो, केही मिल्यो भने त्यहाँबाट निस्कने तयारीमा अमेरिका छ। किन भन्छ भने अमेरिकाको संरचना सबै भत्किसकेको छ। अब जो अरब जगतमा थियो नि उसको जस्तो सैन्य क्याम्पहरू सबै डामाडोल भइसके र मलाई लाग्छ अब यो युद्ध रोकियो भने अरबी देशहरूले अमेरिकन सेना राखेर अब दोस्रो पटक यो जोखिम अब उठाउने छैनन् उनीहरू। अमेरिकन सेना त्यहाँबाट निस्कनुपर्ने स्थिति आउँछ। अरबीहरू बिचमा फुट आइसक्यो, युएई ओपेकबाट निस्किसक्यो जो साउदीको नेतृत्वमा चल्दै आएको थियो। साउदीलाई युएईले ठुलो चुनौती दिइसक्यो। यस्ता धेरै समस्याहरू आए र लगभग सबै देशहरू भविष्यमा आफ्नो सुरक्षा कसरी हुन्छ भनेर नयाँ समीकरण, नयाँ वार्तामा अगाडि बढिसकेको स्थिति छ। यो अमेरिकाले बुझेको छ। त्यसकारणले इरानमाथि हमला गर्नुभन्दा अगाडि अमेरिका जहाँ थियो, अब अमेरिका त्यहाँ छैन। र त्यसमा पनि के भन्छ भने यहुदीहरूको उक्साहटले, दबाबले, फन्दाले, जेसुकै भनौँ, अमेरिका त्यहाँ फसेको छ। यो कुरो अहिले उनको विदेश मन्त्रालयको एउटा रिपोर्टमै आएको छ। इजरायलको कारणले उसले तानेर हामी त्यहाँ गएको भनेर अब आधिकारिक रूपमा रिपोर्ट आइसकेको छ। त्यसकारणले अमेरिकाको कुनै रणनीति पनि छैन। उसलाई के विश्वासमा हात हाल्यो अमेरिका भन्छ भने खोमेनी मारिदिने, 2-4 दिन अथवा चाहिँ यसो 4-5 दिनमा इरान युद्ध टुङ्गिन्छ, इरान कब्जामा आउँछ, त्यसपछि अब सबै आफ्नो हुन्छ भन्ने गलत आकलन गरे। किन यहुदीहरूलाई अमेरिकालाई त्यहाँ युद्धमा तान्नु थियो, ट्रम्पलाई गलत ढङ्गले कन्भिन्स गरे, त्यो विश्वासमा पर्या हुनसक्छ। अथवा एप्स्टिन फाइलका कुराहरू पनि आछन्, त्यहाँ पनि यिनले बार्गेनिङ गरे होलान्। त अहिले महसुस भयो र अमेरिका कहाँ छ भन्छ भने कसरी निस्कने। अब इरानले अडान छोड्दैन, इरानले त मूल अडान जस्तो युरेनियम व्यवस्थापन गर्ने कुरामा इरानले मान्छ, मलाई लाग्छ त्यो। किन अमेरिकाले त्यसलाई बटम लाइन बनायो भने के हुन्छ भन्छ भने त्यसो भए अमेरिकाले के गुमाउनु त? इरानले पनि धेरै, अमेरिका त त्यहाँ परमाणु के अरे चाहिँ सम्वर्धित युरेनियमको कुरा मिल्यो भने, जस्तो इरानबाट बाहिर निकाल्ने कुरा मिल्यो भने अब अमेरिकाले बाँकी त छोड्नु पर्यो। अब जस्तो इरानले राखेको छ शर्त, त्यसपछि शर्त अब राखेको छ, के राख्छ इरानले पनि राखेको छ, अरब जगतबाट अमेरिकन सेना निस्कनुपर्छ नम्बर 1। नम्बर 2, सबभन्दा पहिले होर्मुजको जो घेराबन्दी छ त्यो चाहिँ बन्द गर्नुपर्छ, त्यहाँबाट जानुपर्छ युद्धपोतहरू। अनि युद्धपछि इरानले के भनेको छ, क्षतिपूर्ति दिनुपर्छ, हमला तिमीले गरे हो, इरानको 270 अरबको नोक्सान भएको छ, त्यो नोक्सानी तिमीले बेहोर्नुपर्छ, अरब जगतबाट अमेरिकन सेना निस्कनुपर्छ, इरानको जति सम्पत्ति सिज गरिएको छ, कब्जा गरिएको छ विभिन्न ब्याङ्कमा, त्यो फिर्ता दिनुपर्छ। र हर्मुज जलडमरूमध्ये इरानको टेरिटोरी क्षेत्रभित्र पर्ने पानी हो, त्यसकारणले होर्मुजमाथि नियन्त्रण हाम्रो हुनुपर्छ, हामी त्यो छोड्दैनौँ, किन होर्मुज इरानको शक्ति पनि हो जो अहिले देखियो। होर्मुजमा नियन्त्रण थियो र इरानमाथि पर्यो। यिनै शर्तहरू इरानले सबै राखेको छ, उसले छोड्दैन। त्यो सम्वर्धित युरेनियम सारेर मात्रै इरानले छोड्दैन, न त के मतलब, यत्रो हमला पनि गर्ने अनि युरेनियम उसले बाहिर दिने अथवा कसैको नियन्त्रणमा दिने, अनि इरानले पाउने के, नोक्सानी मात्रै। त्यो बाटोमा इरान बिल्कुल जाँदैन। त अब यहाँ खेल के देखिन्छ, मैले पुटिनको जो फोन भने नि, मैले खेल के देख्छु भन्छ भने एउटै तीरले पुटिन र चाहिँ इरानले धेरैतिर शिकार गर्न खोजेको प्रश्न देखिन्छ। एउटा चाहिँ अब इरानलाई जोगाउने एउटा बाटो भइहाल्यो, किन युद्ध बढ्यो भने त नोक्सान त इरानको पनि होला होइन, अमेरिकाले नजिते पनि अब त्यही डुबे पनि हारे पनि नोक्सान त इरानको पनि हुन्छ। एउटा चाहिँ इरानलाई जसरी पनि जोगाउनु पर्छ, त्यो जोगाउनुको निम्ति के हुनुभयो हुन्छ भने जस्तो सम्वर्धित युरेनियम रुसले जिम्मा लिइदियो भने अब युरेनियम गर्ने अमेरिकनहरूको बाटा बन्द भए, मुद्दा सुल्झियो, त्यो जिम्मा लियो रुसले। अब त्यो गरेपछि के भन्छ भने रुसको पहलमा त्यो युद्ध अन्त्य पनि यति भयो भने पनि अमेरिका खुसी हुन्छ अब, किन उसले बाटो खोजिरहेछ। अब यो युद्धलाई चाहिँ तपाईँको टुङ्ग्याउने बाटो के हो उसले त्यो खोजिरहेछ, किन अमेरिकाको चुनाव आइरहेछ। अब ट्रम्पलाई अर्को डर, जो मध्यावधि चुनाव छ सेप्टेम्बरमा, त्यसमा नराम्रोसँग हारे भने ट्रम्पमाथि नै महाभियोग लाग्ने, उनी नै जेल पर्ने स्थिति छ अहिले। कङ्ग्रेसभित्रको बहुमत गयो भने, सिनेट र प्रतिनिधि सभाको बहुमत गयो भने ट्रम्प नै सिद्धिने स्थिति छ, त्यहाँ डराएका छन् अर्को कुरा। अब त्यसपछि के हो भन्छ भने रुसले धेरै काम गर्न थाल्यो। जस्तो ट्रम्पको मजबुरी छ, अवतरण चाहिएको छ, अब यही समस्याको फाइदा चाहिँ रुसले उठाएको देखिन्छ फोन वार्ता हेर्दा। यसले के गर्ने भन्छ भने एउटा इरान बचाउने भयो, दोस्रो चाहिँ अब यो युद्धको अन्त्य गर्ने योग्यता सामर्थ्य यदि कसैको छ भने त्यो रुसको मात्रै छ भन्ने सिद्ध गर्ने भयो। यो सम्वर्धित युरेनियमको मुद्दा जिम्मा लिइदिइसकेपछि है, त्यसपछि विश्वभरि रुस एकमात्र महाशक्तिका रूपमा रहने भयो। अब किन अमेरिकालाई पनि अवतरण गराउने भनेपछि अब अमेरिकाको हैसियत रुसको हैसियतसँग अब नदाजिने भयो। धङधङ्गी बोके पनि त्यो दुनियाँले मान्दैन। अब इरानसँगको युद्धमा चाहिँ निस्कन नसकेर रुसीहरूको मध्यस्थकर्ताको चाहिँ भूमिकाको सहयोग लिनु परेको छ। अनि त्यो अमेरिकाले म एक नम्बर महाशक्ति हो भन्दा कसैले मान्दैन। अब रुस त्यसमा स्थापित हुनुभयो, नेटो फुटाउने भयो, रुसले नेटोलाई औपचारिक रूपमा फुटाउने भयो। यो पुटिनको फोन हेर्दा मलाई त्यस्तो लाग्छ। किन फुट्ने भयो भन्छ भने जस्तो अब यो इरानबाट निस्कने बाटो पुटिनले खोल्ले भने खुसी भएर ट्रम्पले युक्रेनमा रुसको समर्थन ओपनली गर्नेवाला छन्, सुरु गरिसके। पुटिनले फोन गर्ने बित्तिकै उनले दुईवटा कुरा भनेका छन्। एउटा चाहिँ इरान युद्ध र युक्रेन द्वन्द्व अब लगभग एउटै समयमा टुङ्गिन्छ भनी उनले भनेका छन्। त्यो उनको बाहिर आइसकेको छ। र अर्को उनले के भनेका छन् भन्दाखेरि यो युक्रेन द्वन्द्व समाधान नहुनुका पछाडि जेलेन्स्की कारण छ, त्यो पनि उनले बाहिर बोलिसके। भने इरान युद्धमा त्यो दलदलबाट निकालिदिए बापत खालि निकालिदिएकै अर्थ हुन्छ यो, किन अमेरिका कसरी निस्कने भने चाहिँ बाटै पाइरहेको छैन हैन। उसले जसरी बिना रणनीति बिना योजना हमला गरेको थियो, निस्कने पनि रणनीति छैन, उपाय छैन। हमला गर्नका पछाडि पनि स्पष्ट कुनै रणनीति थिएन। अब त्यो भएपछि निस्कने रणनीति पनि हुँदैन, अमेरिका त्यहाँ फसिया छ। निकालिदिनु नै पनि ठुलो गुण हो उनले नभने पनि। इरानी दलदलबाट अमेरिकालाई ट्रम्पलाई निकालिदिनु पनि ठुलो गुण हो र त्यो गुण बापत ट्रम्पले गुण तिर्ने मानसिकता देखिन्छ। युक्रेन द्वन्द्वमा रुसको समर्थन गर्ने, त्यति भएपछि नेटोमा विधिवत एक त त्यसै पनि फुट भइसकेको छ, यसपछि औपचारिक फुट हुन्छ र ट्रम्पले भनि पनि सकेका छन्, यो एक दुई दिन अगाडिको समाचार हो, जर्मनीबाट उल्लेख्य रूपमा आफ्ना सेना तान्ने गृहकार्यमा अमेरिका गइसकेका छ र युरोपबाट सबै सेना तान्छ अमेरिकाले, यसमा कुनै शङ्का छैन। किन दूरी यति बढ्यो अहिले यिनीहरूको पश्चिमाहरूको बिचमा कि त्यो पुरानो ठाउँमा आउने सम्भावना छैन। त्यसमा पनि इरानसँगको युद्धमा कुनै पनि नेटो देशले साथ नदिइसकेपछि लगभग लगभग नेटोमा अब हामी साथ छैनौँ भन्ने कुरामा दुवै पक्ष अब प्रष्ट छन्, स्पष्ट छन्। अब यो कस्तो देखिन्छ भन्छ भने यो मान्छेको एउटा सोच हो नि, दीर्घकालीन सोच र यो चाहिँ सोचै नहुने मान्छेहरूको समस्या। जस्तो रुसको मैले हेर्छु यो 4 वर्षमा अब मानवीय क्षति युद्ध हो, युद्ध भएपछि भौतिक धनधनको सम्पत्ति त तपाईँ के अरे चाहिँ नोक्सानी त हुन्छ नै। अब त्यो युद्ध भनेपछि नहुने कुरा भएन। त्यसका बावजुद पनि रुस 4 वर्ष अगाडिभन्दा यति माथि गयो नि अहिले, जो अहिले इरान त्यही हामी देखिरहेको छौँ अहिले। जस्तो विश्वभरि सम्बन्ध अन्तर्राष्ट्रिय समीकरणका हिसाबले लगभग यदि विश्वव्यापी रूपमा कुनै देशको सम्बन्ध छ भने त्यो या त रुसको छ या त चाहिँ तपाईँको चिनै छ, एउटा सौहार्दपूर्ण सम्बन्ध। अब अहिले छिन्नभिन्न भएका केही अवशेषहरूको सम्बन्ध त अब अमेरिकाको पनि छ। त सौहार्दपूर्वक सबै पक्षले रुचि राखेर सहमति जनाएर कायम गरेको सम्बन्ध भनेको व्यापक जालो भनेको तपाईँको रुस र चिनको मात्रै हो। र त्यसमा पनि रुसको धेरै कोणबाट, त्यो आर्थिक कोणबाट पनि छ, राजनीतिक कोणबाट पनि छ, त्यति मात्रै होइन, त्यो सामरिक कोणबाट पनि छ। चिनको त्यो छैन। राजनीतिक र सामरिक कोणबाट चिनको देखिन्न, उसको व्यापारिक कोणबाट विश्वभरि सम्बन्ध देखिन्छ। र आर्थिक स्तरमा पनि के अरे चाहिँ तपाईँको त्यो के अरे विकासको उसमा पनि रुसमाथि उक्ल्यो यो युद्धका बिचमा। अन्तर्राष्ट्रिय छवि पनि युक्रेन द्वन्द्वभन्दा अगाडि जे थियो त्योभन्दा धेरै माथि ल्यायो, सम्बन्ध पनि धेरै माथि ल्यायो। र अब आजका दिन आउने हो भने त संसारभरि के प्रभाव छाप पर्यो भन्छ भने अब युक्रेनको मुद्दा उठाएर रुसका बारेमा कसैले छलफलै गर्न चाहन्न, त्यो परिस्थिति बन्यो अब। माने यो वाहियात कुरा रहेछ, यो अमेरिकन युरोपियनले फसाएर जेलेन्स्कीलाई प्रयोग गरेर अनावश्यक रूपमा खडा गरेको वितण्डा हो यो, यो रुचि राख्ने विषय होइन भन्नेमा लगभग दुनियाँ गइसक्यो। अब त्यही भएर जेलेन्स्कीले गुनासो गरिरहेछन्, इरान युद्ध सुरु भइसकेपछि हामीलाई पश्चिमा जगतले बिर्सियो, हामी किनारामा पऱ्यौँ र हामी कठिन बाटोमा धकेलियौँ भनेर चाहिँ जेलेन्स्कीले टिप्पणी गरेका छन् र त्यो टिप्पणी बिल्कुल यथार्थवादी टिप्पणी हो त्यो। र यसले के देखाउँछ त भन्छ भने लगभग चाहिँ तपाईँको जस्तो यसको प्रभाव अब मलाई लाग्छ पुटिनको जो अभिव्यक्ति के अरे फोन जो भयो ट्रम्पसँग र ट्रम्पको जो अभिव्यक्ति आएको छ त्यसले ढिलो चाँडो होला, बिचमा फाटाफुट्ट धम्काउन, तर्साउन, दबाब दिनमा, बार्गेनिङ गर्न फाटफुट अलिअलि गोलाबारी पनि हुन सक्छन्। अथवा अर्को खेल के हुन सक्छ भन्छ भने जस्तो अब रुसको हात्ती माथि पर्छ कि भनेर जस्तो नवोदारवादीहरू त पुटिनलाई चाहिँ देखिसहन्नन्। अमेरिकाभित्रकै नवोदारवादी कित्ता सेनाभित्र, सिआइएभित्र, त्यसले चाहिँ रुसको मध्यस्थतालाई सफल हुन नदिन षड्यन्त्र गरेर इरानमाथि फाटोफुटो हमला पनि गर्न सक्छ। त मलाई लाग्छ त्यो टिक्दैन, धेरै अगाडि जाँदैन र मध्यस्थकर्ताका रूपमा रुस चाहिँ तपाईँको अगाडि आयो। अब ट्रम्पलाई पनि एकमात्र आशा त्यही हो, त्यो अगाडि आयो र ढिलो चाँडो केही समय लाग्ला यसलाई व्यवस्थापन गर्छन्, त्यो सङ्केत देखिएको छ। रुसले पनि त्यो आश्वासन दिएको होला, अब इरानले परमाणु बम बनाउँदैन, यसको सबै जिम्मा लिन्छु त भन्छन् यिनीहरू रसियनहरू। त्यसमा ढुक्क भयो भने अब अमेरिकनहरू जब अगाडि बढ्न सकिन्न भने न्यु खोजेर कुनै अर्थ छैन, इरानको हातमा समृद्ध युरेनियम नरहे कुरै सक्यो। अब यो दिशातिर गयो, ढिलो चाँडो सहमतिमा गयो भने मलाई लाग्छ भने विश्वको पुनर्संरचनाको मुद्दा तीव्र रूपमा अगाडि बढ्छ। अब किन शक्ति सन्तुलनमा ठुलो हेरफेर आइसक्छ त्यो बेलासम्म। मैले भने नि जस्तो अरबी देशहरूमा फुट आइसक्यो, विभाजनै आइसक्यो घोषित रूपमा, हैन। साउदी र युएई दुईतिर भइसके, एउटा ओपेकको नेता अर्को ओपेकबाट बाहिर गइसक्यो, यिनका बिचमा लडाइँ पनि छ, हैन, हानाहान पनि भएको छ केही महिना अगाडि। तपाईँको यमनमा चाहिँ एकअर्कामाथि हमला पनि यिनले गरेका छन् र युएले पनि के अरे साउदी विरुद्ध धेरै मिलिसिया प्रोक्सी सङ्गठन परिचालन गरेको छ। त अरब जगत पनि फुट्यो, अमेरिकाको बेस पनि भत्कियो। अब यो युद्धले, 40 दिनको युद्धले अरबी देशहरूले अमेरिका बोक्न सक्ने मानसिकतामा अब छैनन्। उनीहरूले अमेरिका बोक्ने भनेको खतरा निम्त्याउने हो भन्ने कुरा अब बुझे। अब ट्रम्पलाई त्यहाँबाट निस्कने बहाना चाहिएको छ। इरानलाई पनि युद्ध अन्त्य गर्नु छ, आफ्नो हात अलिकति माथि पारेर युद्ध अन्त्य गर्नु छ, किन इरानमा पनि सङ्कट छ, युद्ध नहारे पनि सङ्कट त छ इरानभित्र पनि। त यो सबै चिजको व्यवस्थापन, त्यसको पहल त्यो रुस बाहेक अरूबाट हुन सक्ने देखिन्न र त्यो प्रभावले यो घटनातिर, यो दिशातिर ढिलो चाँडो दुनियाँ जान्छ। त्यो इरान युद्ध चाहिँ त्यो बाटोमा जाने लक्षण अब देखिन्छ। त्यो भयो भने विश्वको पुनर्संरचना तीव्र रूपमा अगाडि जान्छ र पुराना संरचना सबै तङ्गभङ्ग हुन्छन्, छिन्नभिन्न हुन्छन्, टुट्छन्, नयाँ समीकरण बन्छन्, नयाँ संरचना बन्छन् र त्यसको अगुवा हुन्छ अब रुस। त्यो ठाउँमा अमेरिकन हमलाले रुसलाई ल्याइ पुर्यायो। इरानमाथि के हमला गर्दो हो अमेरिकाले, इरानका पछि लागेर आफ्नो औचित्य समाप्त पार्यो र जुन रुस विरुद्ध युक्रेनलाई प्रयोग गरेको थियो अमेरिका हिजोको सत्ताले, त्यो रुसलाई आफूलाई दलदलबाट पार लगाउने पात्रका रूपमा स्वीकार गर्नुपर्ने अवस्था आयो। र यो चाहिँ विश्वको चाहिँ जो रूपान्तरणको छलाङ हो नि, त्यो छलाङका रूपमा यसरी यसको प्रभाव देखिनेछ नि, जो हामी अहिले अनुमान गरेका छैनौँ। यसको असर जसरी हर्मुज बन्द हुँदाखेरि तेलको मूल्यमा चाहिँ जो उछाल आउँछ नि, यो रुसी मध्यस्थ अगाडि बढ्यो भने विश्वको सन्तुलन र समीकरणमा यसरी उछाल आउनेवाला छ, यसरी उछाल आउनेवाला छ कि रुस निर्विकल्प महाशक्ति बनेर जानेछ, यसमा कुनै पनि शङ्का छैन। र यो ठाउँमा अमेरिकाले आफूलाई र रुसलाई दुवैलाई भनौँ न, अमेरिकाले आफै ल्याएको हो एउटा साम्राज्यवादी अहङ्कार, धङधङी अथवा चाहिँ भ्रम, सबै भनौँ, सबै चिजले काम गर्यो। यसको कारणले अमेरिकाले आफ्नो चिहानको चाहिँ तपाईँको निम्ति आफ्नो खाल्टो, चिहानको खाल्टोलाई आफै खन्यो भन्दा अत्युक्ति हुँदैन। र अब यसको असर नेपालमा पनि यही ढङ्गले पर्नेछ भन्ने कुरामा कुनै पनि शङ्का छैन। त्यही भएर मैले बारम्बार भन्छु नि, नेपालको जो सङ्कट हो, जो दलदलमा फसेका छौँ हामी, यसबाट पूर्ण रूपमा मुक्तिको समय भनेको 1.5-2 वर्ष हो, योभन्दा धेरै जाँदैन। विश्वको भूराजनीति त यस्तो अवस्थामा भई वार पारै गइसक्यो। अब कोही बाँच्नु छ बस्नु छ भने एउटा टुङ्गोमा पुग्ने पनि स्थिति जब आइसक्यो भने नेपाल कति दिन थेक्छ त्यो हामीले सोझै अनुमान गर्न सक्छौँ। यसप्रति धैर्यवान र ढुक्क भएर नेपाली जानुपर्छ र यिनी सबै घटनाक्रमहरू कसरी विकास भइरहेका छन् यसलाई राम्रोसँग ध्यान दिन सक्यौँ भने हामीले नेपालभित्रको सबै प्रक्रियालाई पनि ठिक ढङ्गले बुझ्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ।